नमस्कार। संसारभर देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा र म पवित्रा गौतम आज चाहिँ फेरि पनि एउटा सानो लाइभ लिएर आएकी छु हैन। देशमा एकदमै नेपालमा जुन घटना घट्यो, नेपालमा घटेको घटनाले आज हामीहरूलाई एकदमै दुखी बनाइरहेको छ। यो दुःखको बेलामा हामीहरूले एउटा सहनु पर्छ, धैर्य धारण गरेर सहनु पर्छ भन्ने भन्दा अरू विकल्प कुनै पनि छैन। तर पनि मनमा लागेका दुई चारवटा प्रश्न चाहिँ कुनै पनि मनमा लागेको कुरा यतिखेर हामी सबैले जहाँबाट ल सम्पूर्णले जसले हेरेर साथ दिनुहुन्छ उहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार है। र यतिखेर चाहिँ हामीहरूले एउटा पीडाको बेलामा धैर्य धारण गरेर बस्ने शक्ति भगवानबाट हामीहरूलाई अवश्य पनि प्राप्त होस्। र म चाहिँ यही भन्छु, सम्पूर्णमा म यही आग्रह पनि गर्छु। र आज भोलि एउटा फेक न्युजले चाहिँ गुडुडुडुडु एउटा न्युजलाई बनाएर चाहिँ फेक हो अथवा रियालिटी हो, कानुनभन्दा माथिबाट उठेर पत्रकारहरूले पैसा कमाउने चरित्र कसैको हत्या गरिरहने हुँदाखेरि मलाई पनि दुई चार शब्द बोल्न मन लागिरहेको छ। म सबैभन्दा पहिला त के भन्छु भने यस्तो गरे अरे रविले नै बाध्य बनाएको अरे मर्नलाई भनेर यस्ता हावा न्युजहरू, किनभने कानुनको हातमा पुलिसको हातमा परिसकेको मोबाइल हो। यदि पुलिसको संस्थाबाट पनि, हाम्रो यो पुलिसको संस्थाबाट पनि कुनै कुरा लिकेज भएको छ यदि एउटा न्युजलाई मात्र भने यो पनि एकदम सरासर गलत हो। किनभने कोही दोषी छ भने मेरै बाउ नै भए पनि दोषी, मेरै दाजुभाइ दिदीबहिनी जोसुकै भए पनि दोषीलाई कारबाही हुनैपर्छ, पर्दाफास गर्नैपर्छ। तर कानुनभित्रको एउटा पुलिसले पनि त्यही एउटा न्युजलाई मात्र बोलाएर ल तँ चाहिँ यो न्युज बनाएर चाहिँ भात खा है भनेर त पक्कै कानुनको एउटा पुलिसको संस्थाको नै हाबी उडाउने गरी यस्ता न्युजहरू नबनाउनलाई यी पत्रकारहरूलाई विनम्र अनुरोध गर्दछु हातै जोडेर। र अर्को कुरा यहाँ के पनि आएको छ भने यतिखेरको समय भनेको पत्रकारले, कुनै पनि मिडियाले, कुनै पनि पेजले आज चाहिँ यसलाई खुट्टा तानेर लडाउँछु उसलाई लडाउँछु भनेर दायाँ र बायाँ देब्रे दाहिने नहेरिकन यो एउटा पत्रकार जगतमा ठुलो घटना घटेको छ। यो पीडा छँदैछ ताकि राष्ट्रले एउटा होनहार व्यक्ति गुमाएको छ। कुनै पनि राम्रो काम गर्छु भन्ने एउटा राष्ट्रले एउटा चाहिँ होनहार व्यक्ति गुमाएको हुँदाखेरि यो दुःख त हामी सम्पूर्णलाई छँदैछ। तर यस्तो दुःख छँदा छँदै पनि यसमा चाहिँ हामीहरूलाई के भइरहेको छ त भन्दाखेरि झन दुःखमाथिको दुःख, झन पीडा थपिदिने काम चाहिँ एउटा काटेको घाउमा मलमपट्टि गर्नुभन्दा पनि नुन खोर्सानी लगाएर बल्झाउने पत्रकारहरूलाई चाहिँ सम्पूर्ण पत्रकार मिडिया पेज चलाएर बस्ने सम्पूर्णलाई एक भएर यतिखेर दोषी को त दोषीलाई कारबाही गर्नुपर्छ, हामीहरू अगाडि बढ्नुपर्छ भनेर जुनसुकै जतिसुकै यो परेको बेलामा सम्पूर्ण पत्रकार मिडिया एक हुनु जरुरी छ। एक भयो भने त बल्ल दोषीलाई कारबाही गर्न सकिन्छ। ताकि तपाईहरूले यस्ता न्युज बनाएर यस्ता उल्टो र पाल्टो हेडलाइनहरू राखेर दोषीलाई नै उम्काउनलाई, दोषीलाई नै तपाईहरूले उम्किने मौका दिइराख्नु भएको छ। यो सम्पूर्ण न्युज जसले जहाँ जहाँबाट बनाउनु भएको छ, सत्य र तथ्य कुरो बाहिर आउँछ, धैर्य धारण गरेर बस्नुपर्छ। र हामी सम्पूर्ण जनताको भनाइ, रवि लामिछानेजीलाई पनि यस लाइभबाट नमस्कार गर्दछु। र हामी सम्पूर्ण जनताको भनाइ के पनि छ भने रवि लामिछानेलाई पनि जुन घटना घटेको थियो चितवनमा, त्यो बेलामा हामीलाई आज भोलि जनतालाई, आम जनतालाई, म रवि लामिछानेको एकदम सपोर्टर पनि हो भने कुनै कुरामा हामीहरूले उठाउनुपर्छ, हामीले नै यो कुरा यस्तो है पनि भन्नुपर्छ। तर रवि लामिछानेले समय नभएर या भएर त्यो उहाँको भनाइ, त्यो उहाँको पाटोको कुरा हो। तर हामी सर्वसाधारणलाई चाहिँ के लाग्छ भने आज रवि लामिछाने जहाँ पुग्नुहुन्छ रिपोर्टिङ गर्न त्यहाँ हामीले न्याय पाउँछौँ भनेर हामी जनतालाई चाहिँ एउटा भरम परिसकेको छ। हामीहरूलाई भगवानको जत्तिकै विश्वास रवि लामिछानेको छ भने कुनै पनि ठाउँमा त्यस्तो घटना घट्यो भने रवि लामिछानेजीलाई पनि हातै जोडेर विनम्र अनुरोध गर्दछु र त्यस्तो ठाउँमा पुगेर रिपोर्टिङ गरिदिनु भयो भने र उहाँले भ्याउनु भएन, कार्यक्रम थियो उहाँको, उहाँले भ्याउनु भएन, त्यो उहाँको विषयको कुरा हो। तर हामी आम सर्वसाधारण जनताले चाहिँ यस्तो ठाउँमा गएर रिपोर्टिङ गरिदिएर जहाँ रवि लामिछानेको पाइला पुग्छ त्यहाँ हामीलाई चाहिँ एकदम न्याय पाइन्छ भन्ने एउटा भरम भइसकेको छ हामी जनतामा। यो भरम चाहिँ हामीमा सधैँ रहिराख्नेछ। हिजो पनि रहेको थियो, आज पनि रहनेछ र भोलि पनि रहनेछ। ख्याम भण्डारीको कारणले गर्दा हो भन्ने कुरा उहाँको पाटो हो, तर आम नागरिकले त्यो हामी सबैले बुझेको हुँदैनौँ।
तर रवि लामिछाने किन रिपोर्टिङ गर्न गएनन् भनेर मलाई धेरैजनाले प्रश्न गर्नुहुँदाखेरि त्यसै दिनको ख्याम भण्डारीसँगको रिपोर्टिङ थियो रवि लामिछानेको भन्ने पनि हेर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु सम्पूर्णलाई। मैले म्यासेजमा गएर एकाएकजनालाई मैले उत्तर दिन पनि भ्याएको छैन र यसमा हामी आम सर्वसाधारणको भनाइ पनि यो छ रवि लामिछानेलाई। र यसै गरी रवि लामिछानेले जुन विदेशमा पनि गएर जुन चाहिँ एकजना महिला ठ्याक्कै नाम आएन, उहाँलाई चाहिँ रिपोर्ट गरेर उहाँ बाहिरसम्म पनि पुग्ने रवि लामिछाने आज नेपालकै घटनामा किन पुग्नु भएन भनेर साराले मलाई प्रश्न गर्नुभयो। त्यसको उत्तर पनि त्यहीँ तपाईहरूले पनि हेर्नुहोला। यो चाहिँ त्यो दिनको कार्यक्रम, त्यो दिनको समय उहाँले भ्याउनु भएन, त्यो दिनको समय नपुग्नु, समयलाई चाहिँ म्यानेज गर्न नसक्नु त्यो उहाँको विषय हो। तर हाम्रो विषय चाहिँ यस्ता ठाउँमा पुगेर रिपोर्टिङ गरिदिनु भएको भए केही अझ केही एउटा चाहिँ भनौँ मृतक शरीरले अथवा पीडित परिवारले राहत पाउँथे कि भन्ने हाम्रो सर्वसाधारणको भनाइ हो। म पनि एउटा रवि लामिछानेको सपोर्ट हिजो पनि गर्थे, अहिले पनि भन्दैछु। र अर्को कुरा, रविको हाबी उडाउँछु भनेर लागेका पत्रकारहरूलाई बरु रवि जस्तो छवि बनाउँछु भनेर लाग्नलाई पनि अनुरोध गर्दछु। रविको हाबी उडाएर चाहिँ रविलाई कुन तरिकाले चाहिँ गिराउँ भनेर हातै धोएर पछि पर्दै हुनुहुन्छ भने खबरदार, रवि लामिछानेलाई यस्तो कुराले यसरी एउटा देशमा राम्रो गरिरहेको मान्छे हो, लाखौँमा लाखौँ जनाको रवि लामिछानेले राम्रो गर्न सकेको छैन होला, तर बाँकी एकजनालाई पनि राम्रो गरेको छ समाजमा भने त्यो मान्छेको लागि हामी आज जहाँ जतिखेर पनि बोल्न हामी पछि हट्दैनौँ। हामीले रवि लामिछानेको कुनै पनि कमी कमजोरी भएमा प्रश्न पनि गर्छौँ भने हामी कहिल्यै पनि रविलाई होस् अरू जो कसैलाई पनि होस्, आज जस्तो कि हामीले एक जुन पुडासैनीलाई गुमाउनु पर्यो होइन, उनलाई गुमाएको दुःख त हामीहरूलाई अति धेरै दुःख छ। तर यस्तो बेलामा रवि लामिछानेलाई पनि एउटा पखेटा त हामी भाँच्यौँ, अर्को मलाई म्यासेन्जरमा पनि एउटा पखेटा त भाँच्यो रवि लामिछानेको, अब अर्कोमा पुग्दैछौँ भनेर यस्ता म्यासेज गर्नेहरूलाई पनि मैले परि आइलागेदेखि यस्ता मान्छेको पर्दाफास गरेर चाहिँ मैले नाम पनि यहाँ फेसबुकमा सार्वजनिक गरिदिनेछु। तर यसरी रवि लामिछानेलाई विभिन्न तरिकाबाट नियोजित ढङ्गले फसाउन नखोजियोस्। यसमा चाहिँ जबकि उनीलाई मर्नुभन्दा अगाडि झुन्डिन कसैले बाध्य बनाएको रहेछ भने पनि त्यसमा चाहिँ बाध्य बनाउने कुनै व्यक्तिले बनाएर यस्तो भिडियोहरू चाहिँ कुनै आउट गरेको रहेछ भने पनि हामी जनतालाई मान्य छैन। रवि लामिछानेले कदापि यस्तो काम गर्नै सक्दैनन्। तर यसमा कुनै लेडिज जेन्ट्स जोसुकै रहेछन्, यदि गल्ती गर्ने भने पनि यिनीहरूका छाला फुट्ने गरी उँधो मुन्टो र ठाडो खुट्टा लगाएर कारबाही गर्नुपर्छ सरकारले। यदि गर्न नसकेदेखि आज देशमा धेरैभन्दा धेरै यस्तो घटना घटिराख्दाखेरि हाम्रै शर्मेन्द्र खनाल चाहिँ को चाहिँ नेतृत्व भइरहेको बेलामा देशमा यस्ता चाहिँ पुलिसको एउटा संस्थामाथि नै हाबी उठाउने गरी यस्तो घटना घटिरहेको हुँदाखेरि आज त्यस घटनामा किन त्यो घटना मात्र नभएर निर्मला पन्तको घटना भयो, जस्तो कि त्यो के रिना बस्नेतको पत्रीमा घटेको घटना भयो, यस्ता यस्ता घटनाहरू घट्दै आउँदाखेरि यतिखेर शर्मिन्द्र खनालज्यूले पनि उहाँले पनि केही किन यस्तो भइरहेको छ त, यो मेरै कार्यकालमा यस्तो घटना घट्नु कुनै मलाई नै चुनौती त थपिएको होइन भनेर उहाँले पनि सोच्नुपर्ने अवस्था एकदम आइसकेको छ। देशमा दिनहुँ यस्ता घटना घटिराख्दाखेरि यो हाम्रो पुलिसको संस्थामाथि नै कसैले हाबी उडाइरहेको त छैन। यसलाई चाहिँ नयाँ तरिकाले नयाँ टेक्नोलोजी अपनाएर भए पनि अपराधीलाई पत्ता लगाउनुपर्छ भनेर अब पुलिसको संस्था एकदम 100% खडा हुनु जरुरी छ। किनभने आज मात्रै होइन, हिजो मात्रै होइन, नेपालमा त्यस्तो बलात्कार त्यस्तो चाहिँ घटना घटेर मान्छे पत्ता नलागेको भनेको चाहिँ यो चाहिँ एउटा एकदम कुनै विदेशीले आएर घटाएको हुँदैन, यो स्वदेशी यो नेपालीले नै घटाएको घटना हो। यसलाई चाहिँ नेपाली एउटा नेपालको सरकार लागेर, नेपाली कानुन पुलिसको संस्था लागेर एउटा जोसँग छ यस्ता चाहिँ प्रुफहरू, कसैसँग हामी जो कसैसँग पनि त्यस्ता कुनै शङ्कात्मक चाहिँ प्रमाणहरू छन् भने पनि आज यसले कानुनलाई पनि मद्दत गर्नुपर्छ, हामीहरूले कानुनलाई पनि मद्दत गर्नुपर्छ। यसमा जो कसैमा पनि यस्तो चाहिँ कुनै शङ्का उपशङ्का लाग्छ भने तपाईहरूले, हामीले, मैले, जो कसैले आफ्नै दाजुभाइ भए पनि आज छोड्नु हुँदैन। र जुन घटना यतिखेर म लाइभ गर्दा गर्दै मलाई एउटा गीता थापाले चाहिँ कल गरिरहेकी छिन्, यो लाइभ पनि हेर्दा हेर्दै किन मलाई कल नगर्न पनि म विनम्र अनुरोध गर्दछु। र त्यो घटना घटेको ठाउँमा हाम्रो पुलिसको संस्थाभित्र भनौँ एउटा अपराधी पत्ता लगाउने भनेर कुकुर पालिएको हुन्छ, तर त्यो घटनामा पनि एउटा साधारण नठानिकन जुन मान्छेको हत्या भइरहेको छ, जुन मान्छे चाहिँ मरिरहेको छ भने त्यहाँ पनि एउटा चाहिँ कुकुर लगेर पनि पत्ता लगाउन सकिन्थ्यो कि यो चाहिँ हाम्रो हामी साधारण जनता, साधारण हामी दुखी पीडित जनताको एउटा भनाइ हो, हामी साधारण जनताको भनाइ हो। तर यो कानुनले के गर्छ के गर्दैन भन्ने कुरा उहाँहरूको हो। तर हामीले एउटा चाहिँ अहिले आएको गणतन्त्रलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई टेकेर यति भन्ने हिम्मत चाहिँ मैले गरेकी छु। यति भन्दाखेरि कुनै कानुन लाग्छ भने पनि यसको भागीदारी म आफै बन्नेछु। र आउँदा दिनहरूमा पनि यसरी चाहिँ सर्वसाधारण मान्छेहरूले हामीहरूले एउटा टोयलेट बन्द गरेर लेख्ने पत्रकारहरूलाई पनि टोयलेटबाट बाहिर ढोका खोलिसकेपछि सबैले देख्नेछन्। टोयलेटमा गएर पत्रकारिता गर्दै हुनुहुन्छ भने पनि यस्ता फेक न्युजहरू बनाएर यो फलानाले गर्दाखेरि, यो रवि लामिछानेले गर्दाखेरि बाध्य बनाएछ, ह्यान त्यान यस्ता नचाहिँदा भरमहरू नफैलाउन। भोलि तपाईँ टोयलेट, आज त टोयलेटभित्र गएर कलम चलाउँदै हुनुहुन्छ भने भोलि तपाईँको टोयलेटको ढोका खोलिसकेपछि तपाईँको पर्दाफास हुनेछ। र यस्ता एउटा कानुनलाई नै असर पुग्ने गरी चाहिँ यस्ता न्युजहरू नबनाउन पनि यस्ता ढोगी पत्रकारहरू र बरु देशमा एउटा बाँझो बारी खनेर, बाँझो बारी चाहिँ खनिरहेको, खनेर चाहिँ मज्जेका बारीहरू खनेर खानु होला, यस्तो पत्रकारिता गरेर नखानु होला। कसैको हबी उडाउँछु, आज रवि लामिछाने धेरै माथि गयो, त्यसको छवि उडाएर रवि लामिछानेका ठाउँमा चाहिँ म बस्न पाउँछु भन्ने कदापि तपाईँको सोच बनाएर यस्तो न्युज लेख्दै हुनुहुन्छ भने पनि खबरदार, जनताले चुनेको रवि लामिछाने हो, ताकि तपाईँहरू जस्तो एउटा कसैको खुट्टा तानेर रवि लामिछानेले आफ्नो जो भएको इमेज आफूले दुःख गरेर परिश्रम गरेर त्यो ठाउँमा पुगेको मान्छेलाई खुट्टा तानेर लडाउँछु भन्ने कोसिस कसैले पनि नगरौँ। यदि गल्ती छ भने कानुनले कसो भन्दो रहेछ, कानुन पनि निष्पक्ष ढङ्गले चाहिँ छानबिन होस्, कानुनले पनि निष्पक्ष ढङ्गले छानबिन गर्नु एकदम जरुरी छ। र नेपालमा जहिले पनि कानुनलाई किनबेच पनि नगरियोस्। यो अन्याय र अत्याचारमा परिसकेका छौँ जनता। अब जनताले कुनै पनि कुरामा चुप्प लागेर बस्नु हुँदैन। तपाईँ हामी सबैले गल्ती यो कुनै कुरामा पनि भन्नुपर्ने बेला, बोल्नुपर्ने बेला आएको छ भने हामीले बोल्नै पर्छ। आज एउटा फेक न्युजले गर्दाखेरि मैले पनि यो लाइभ गरेँ। हुन त कसैको ज्यान गएको छ, कुनै परिवार रोएर एकदमै परिवारलाईमा यस्तो दुःखद घटना घटेको छ, उहाँहरूलाई पनि भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्। र हामी जनतामा पनि त्यत्तिकै पीडा भएको छ र यस्तो बेलामा मलाई लाइभ गरिहाल्नुपर्छ भन्ने त मलाई लागेको थिएन। तर यो फेक न्युजले अथवा न्युज यो के पुलिसको एउटा संस्थाभित्रबाट त्यही एउटै न्युजलाई मात्रै यो चाहिँ तपाईँलाई चाहिँ ल लेख्दै गर्नु है, पैसा कमाउँदै गर्नु भनेर कुनै पनि पुलिसले त्यस्तो चाहिँ गोप्य एउटा सूचना त दिएको छैन होला। होइन भनेदेखि तपाईँहरूले यस्तो न्युज बनाउनुभन्दा अगाडि 1000 चोटि सोचेर यस्तो न्युज लेख्नुहोला। कसैको इज्जतमा, कसैले दुःख गरेर कमाएको एउटा इज्जतमा हबी उडाउने काम नगर्नुहोला। कसैको छवि बिगार्छु भनेर लाग्दाखेरि तपाईँ आफै चिप्लेर लडेको दिन फेरि त्यही नेपाली जनता आएर उठाउनु नपरोस्। र यही जनताले त्यही रवि लामिछाने आएर फेरि तपाईँलाई न्यायको लागि फेरि लड्न नपरोस्। र यति भन्दै चाहिँदा नचाहिँदा लालचना लगाएर कसैले कमाएको इज्जत कमाउनलाई टाइम लाग्छ, गुमाउनलाई टाइम लाग्दैन। कसैले पनि कसैको चरित्र हत्या गर्न, कसैको गोप्यता नै हरण गर्न अधिकार छैन। कुनै पनि न्युजलाई होस् अथवा कुनै व्यक्तिलाई होस्, कुनै सर्वसाधारण जनताको पनि एउटा इज्जत हुन्छ र कसैले पनि आफ्नो इज्जत कमाउनलाई धेरै दुःख गर्नुपर्छ। र तपाईँहरूले एउटा कुनामा बसेर अरूको इज्जतमा दागी लगाइदिने कामहरू नगर्दिन पनि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै आज म यस लाइभबाट बिदा पनि चाहन्छु।
हुन त देशमा हामी सबै आज जहाँ जति पनि छौँ एकदम दुःखमा छौँ। हामीहरूले एकदमै दुःख लागिरहेको छ हामीहरूलाई। र यो दुःखको समयमा हामीहरूले एकजुट भएर हामीहरूले एउटा देशको होनहार व्यक्ति त गुमाइसकेका छौँ भने अर्को व्यक्तिलाई पनि दाहिने देब्रेबाट चाहिँ एकदमै घोच्ने घोचपेच गरेर यस्ता विभिन्न फेक न्युजहरू बनाएर घोच्दै गर्दाखेरि हामी जागरुक भएर उठेर हामीहरूले बोल्नुपर्ने कुराहरू बोल्नै पर्छ। र यति भन्दै एकदम निष्पक्ष ढङ्गले छानबिन होस्। शालिग्राम पुडासैनीले चाहिँ न्याय पाउनै पर्छ। उहाँले चाहिँ आज उहाँले न्याय पाउनुभयो भने भोलि अरू पत्रकारहरूले पनि यस्तो घटना नघट्ला भन्न सकिँदैन। आज सम्पूर्ण पत्रकारहरू एकजुट भएर शालिग्राम पुडासैनीलाई चाहिँ उहाँलाई न्याय दिलाउनको लागि विभिन्न न्युजबाट विभिन्न सङ्घ संस्था सर्वसाधारण जनता सबै लाग्नुपर्छ। आज यो एकजुट भएर जो अपराधी हो अपराधी पत्ता खोजी, अपराधीको खोजी गर्ने बेला हो यो। कसैले कसैलाई हिलो छापाछाप गर्ने समय होइन। अरूको ज्यान गइरहेको छ, यहाँ कसैले हिलो छापाछाप गरेर कसैको हाबी उडाउने चाहिँ यहाँ चाहिँ होइन। यो चाहिँ एकदम जो कसैले पनि तपाईहरुले पनि यस्तो दुःख भोलि जो कसैलाई पनि तपाई हामीलाई पनि नघट्ला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि हामीहरूले एकजुट भएर अहिले चाहिँ एकदम एकजुट भएर अपराधी खोज्नपट्टि लागोस्, कानुनले होस् सर्वसाधारणले होस्, सम्पूर्णले हामीले एकजुट हुन जरुरी छ। यति भन्दै म चाहिँ सम्पूर्ण हजुरहरूबाट बिदा पनि लिन्छु। बोल्दाखेरि कुनै कमी कमजोरी भए पनि त्यसलाई सच्याएर सुनिदिनु होला। कुनै कमजोरी बोले, अपुरो शब्दहरू बोले भने पनि त्यसलाई मिलाएर बुझिदिनु होला। कुनै गल्ती भयो भने पनि मलाई नराम्रो कमेन्ट गरेर मुखै छाडेर कमेन्ट पनि नगरिदिनु होला। म पनि एक नारी हुँ, तपाईहरुकै दिदीबहिनी, तपाईहरुकै छोरी चेली हुँ। त्यति भन्दै यस लाइभलाई म यहीँ बिदा पनि लिन चाहन्छु। हवस् त, नमस्कार। सम्पूर्णमा धन्यवाद। यतिखेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद।